नमस्कार हजुर सबैलाई। आगामी 26 अप्रेल 2024 को दिन लोकसभा आम चुनावको दोस्रो चरणको मतदान हुन गइरहेको छ, जसमा हाम्रो दार्जीलिङ संसदीय क्षेत्र पनि पर्दछ। दोस्रो चरणको चुनावको निम्ति दार्जीलिङ संसदीय क्षेत्रको निम्ति सम्पूर्ण दार्जीलिङ पहाडवासी, सिलगढी तराईवासी सबैलाई मतदाताहरूलाई मेरो हार्दिक शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। साथै मैदानमा रहेका 14 जना मेरा सम्मानित उम्मेदवारहरूलाई पनि शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। 26 तारिक सम्पन्न हुन गइरहेको चुनाव हिंसा रहित शान्तिपूर्ण वातावरणमा निष्पक्ष अनि स्वच्छ चुनाव भएर जाओस्, यसको निम्ति सबै राजनीतिक दल र उम्मेदवारहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईहरूले आफ्नो कार्यकर्ता अनि समर्थकहरूलाई यस दिशातर्फ संज्ञान दिनुहोस्, सकारात्मक उहाँहरूलाई ज्ञान दिनुहोस्, पहल गराइदिनुहोस्। साथै भगवानप्रति, ईश्वरप्रति पनि शान्तिमय वातावरणमा हिंसारहित चुनाव सम्पन्न रहोस् भनी म प्रार्थना साँच्दछु। अनि तपाईहरूलाई थाहा भएको कुरो, म कुनै एक राजनैतिक दलसँग सम्बन्धित छु अनि त्यो राजनैतिक दलको उम्मेद्वार मैदानमा हुँदा हुँदै पनि मैले उहाँलाई समर्थन या उहाँको चुनाव प्रचार प्रसारमा कुनै मैले भाग लिइनँ अनि समर्थन दिइनँ। भनौँ म तटस्थ रूपमा या अङ्ग्रेजीमा भन्न हो भने म न्युट्रल रूपमा बसेको थिएँ। तर यसरी न्युट्रल या तटस्थ बस्दाखेरि पनि मेरा समूहका सहयोगी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, मेरा समर्थकहरू, मेरा कार्यकर्ताहरू, म जुन जग्गाबाट आज सभासद छु, मेरो गाउँ, मेरो समष्टि ब्रुमफिल्ड समष्टिका आम नागरिकहरू, दार्जीलिङ पहाड अनि सिलगढी तराईका मेरा शुभचिन्तकहरू, मेरा समूहका साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, कार्यकर्ताहरू, समर्थकहरू, मेरो परिवार अनि शाखा सन्तानका सम्पूर्ण सदस्यहरू अन्यलमा परेको मैले महसुस गरेँ। साथै उहाँहरूले पनि हजुर तटस्थ बस्दा या न्युट्रल बस्दाखेरि हामीले के गर्नुपर्ने, अब यसमा तपाईँले सोचिदिनुपर्छ भन्ने एउटा आग्रह, एउटा निवेदन म माथि टक्राए। मैले त्यस पश्चात धेरै दिनसम्म, यो हप्ता 10 दिन मैले धेरै सोचे, सम्झे अनि आज म यो निष्कर्षमा आइपुगेँ। अनि यो निष्कर्षमा आउँदाखेरि मैले यस निष्कर्षमा आउनको अगाडि वस्तुगत स्थितिमा सम्पूर्ण कुरोलाई चिन्तन अनि गहन मनन गरे, विचार गरे, सोचे। जातिगत मुद्दादेखि लिएर पहाड, दार्जीलिङ पहाड, तराई र डुवर्स अनि गोर्खा सन्तान सम्पूर्ण आम नागरिकको हित र भलाइको निम्ति मैले सोचे। अनि जुन सोचबाट उपज भएको निर्णय या निष्कर्ष नै हजुर समक्ष म राख्न चाहन्छु। 14 जना उम्मेद्वारहरूमा सबै त चिर परिचित छैनन् मसँग, तर 6 जनाको नाम त म लिनै पर्छ। 6 जनासँग म धेरै चिनाजानामा थिएँ, बोलचालीमा थिएँ। त्यसमा भाइ राजु विष्ट, डाक्टर मुनिष तामाङ, भाइ बीबी बजगाई विष्णु प्रसाद शर्मा, बहिनी वन्दना राई, सोल्टी सुबोध पाखरिन अनि दाजु गोपाल लामा।
अनि 6 जनालाई अगाडि राखेर मैले धेरै सोचे, धेरै सम्झे, कसलाई सहयोग या समर्थन गर्दाखेरि दार्जिलिङ पहाड, तराई र डुवर्सको भलो हुन्छ, दार्जिलिङ पहाडवासीको, सिलगढी तराईवासीको र डुवर्सवासीको भलो हुन्छ या गोर्खा जातिको भलो हुन्छ, यसमा धेरै सोचे। तत्पश्चात आज यो निर्णयमा म आइपुगेँ र आजको यो निर्णय या निष्कर्ष विभिन्न सञ्जाल माध्यममा गएपछि सायदै मेरा सहयोगी साथीभाइ, दाजुभाइ, दिदीबहिनी, मेरा समर्थक, मेरा कार्यकर्ता, ब्लुमफिल्ड रिसियाट समष्टिका समस्त आम मेरा नागरिक जनता, साथसाथै मेरा शाखा सन्तान परिवारजनलाई 26 तारिकको निम्ति सुविधा हुनेछ। र यो निष्कर्ष र निर्णय लिँदाखेरि मलाई कुनै प्रकारको बाहिरी हस्तक्षेप भएन या मसित कसैले पनि सम्पर्क राखेनन् पनि या मैले कसैसित सम्पर्क नै राखेँ। तर अस्ति एउटा सिलगढीको सञ्जाल माध्यममा मैले भनेको थिएँ कि मैले धेरै नजिकबाट उम्मेद्वारहरूको क्रियाकलाप, उहाँहरूको वक्तव्य, उहाँहरूको पछिका पृष्ठभूमि, राजनैतिक दलको पृष्ठभूमि मैले हेरिरहेको छु भने, अनि त्यही कुरोहरू सबैलाई लिएर सैद्धान्तिक रूपमा, नीतिगत रूपमा मैले यो निष्कर्षमा पुगेँ अनि निर्णय लिएँ। र यो निर्णय अब म सुनाउन लागिरहेको छु। अनि हाम्रा सबै 6 जनालाई म शुभेच्छा शुभकामना गर्न चाहन्छु र जसको निम्ति म यो समर्थन या दिन लागिरहेको छु या मैले अपिल गरिरहेको छु, रहेको 5 जना जो पनि मेरो सन्तानहरू छ, गोर्खे सन्तान छ, भाइहरू छ, चेली छ, बहिनी छ, उहाँहरूलाई म बाट माफी चाहन्छु। तपाईँहरूसँग मेरो सम्बन्ध, व्यक्तिगत सम्बन्ध रहिरहोस्, तर जुन निर्णयले तपाईँलाई आघात पुग्यो भने म क्षमा चाहन्छु। यो मैले अलिकति पढेर सुनाउन आवश्यक छ, किनभने यो मैले प्रिन्ट मिडियामा पनि दिन गइरहेको छु। दार्जिलिङ, 23 अप्रेल 2024, विनम्रतापूर्वक अपिल। दार्जिलिङ पहाडवासी, सिलगढी तराईवासी, डुवर्सवासी अनि गोर्खा जातिको संवैधानिक सुरक्षा र न्यायको निम्ति, गोर्खा जातिको जातीय एकीकरणको निम्ति, साथै राजनैतिक एवं संवैधानिक लक्ष्य प्राप्तिको निमित्त दार्जिलिङ संसदीय क्षेत्रबाट भारतीय जनता पार्टीका उम्मेद्वार भाइ श्री राजु विष्टज्यूलाई म पूर्ण समर्थन गर्दछु। ब्लुमफिल्ड रिसियाट समष्टि लगायत सम्पूर्ण दार्जिलिङवासी, सिलगढी तराईवासी, मेरा सहयोगीहरू, समर्थकहरू, शुभचिन्तकहरू, साथीभाइहरू, शाखा सन्तान अनि परिवारलाई भारतीय जनता पार्टी उम्मेद्वार श्री राजु विष्टज्यूलाई कमलको फूलको चिन्हमा आफ्नो बहुमूल्य भोट दिई विजयी तुल्याइदिन म अति विनम्रतापूर्वक अनुरोध गर्दछु। हजुरहरूको बहुमूल्य भोटले हामी हाम्रो लक्ष्य प्राप्ति गर्न सक्नेछौँ। यस 2024 को आम चुनावमा केन्द्रमा भारतीय जनता पार्टीको सरकार आउने निश्चित रहेको छ भने 2026 को पश्चिम बंगालको विधानसभामा पनि भारतीय जनता पार्टी सरकार आउने प्रबल सम्भावना देखिँदैछ। यसोस्ले हामीले हाम्रो लक्ष्य प्राप्तिको निम्ति अनि हाम्रो राजनैतिक एवं संवैधानिक न्यायको प्राप्तिको निम्ति सरकारमा रहने दलको विरोधमा जान उचित होइन। 27 दिसम्बर 2022 को दिन नै मैले मेरो सम्पूर्ण जीवन नै जनताको निम्ति समर्पित गरिसकेको छु अनि यस वचनमा म अडिग रहेकोले समस्त दार्जिलिङ पहाडवासी सिलगढी तराईवासी अनि मेरा गोर्खा सन्तानलाई गलत बाटोतिर लैजान सक्दिन। औ कसैले गलत बाटोमा लाने प्रयास गर्दैछन् भने रोक्नु मेरो नैतिक कर्तव्य हो। मैले यो निर्णय स्वतन्त्र रूपमा सम्पूर्ण विषयहरूमाथि गहन चिन्तन र मनन गरे पश्चात नीतिलाई सर्वोपरि मान्दै लिएको हुँ। यस निर्णय लिनको निम्ति मलाई कसैले कुनै प्रकारको बाहिरी हस्तक्षेप गरेका छैनन् पनि, न त म कसैसित सम्पर्कमा नै छु। भ्रष्टाचार र भाइ भतिजावाद निर्मूल पार्न अनि दार्जिलिङ पहाड, सिलगढी तराई, डुवर्स अनि गोर्खा जातिको संवैधानिक भाग्य निर्माण गर्न भाइ राजु विष्टलाई बहुमूल्य भोट दिनुहुन भनी म नम्र निवेदन गर्दछु। हजुरहरूको शुभचिन्तक विनय तामाङ, दार्जिलिङको छोरा।